दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। अहिले काठमाडौँका अधिकांश स्थानहरूलाई सफा, सुन्दर तथा हराभरा बनाउनको लागि महानगरले विभिन्न कामहरू गरिरहेको छ। सहरको संस्कृति तथा सभ्यतालाई जीवन्त बनाउनको लागि अहिले महानगर तथा बालेन टिमले विभिन्न कामहरू गरिरहेको छ। दर्शकवृन्द, कतै नेपालमै पहिलो पटक ग्रेनाइटको सडकपेटी निर्माण गरिँदैछ त कतै सहरैभरि यात्रुमैत्री रङ्गीन सडकपेटीहरू निर्माण गरिएका छन् भने कतै सांस्कृतिक सम्पदा वरपर प्राचीन शैलीमा ढुङ्गा छापिँदैछ त कतै ढुङ्गा छाप्ने काम सम्पन्न भइसकेपछि सो क्षेत्रलाई सौन्दर्यीकरण गरिएको छ। कतै खण्डहरका रूपमा रहेका ढुङ्गेधारा हितीहरूलाई पुनर्जीवन दिने काम हुँदैछ। कतै सहरैभरि यात्रु प्रतीक्षालयका स्थानहरूमा प्राचीन फल्चाहरू निर्माण हुँदैछन्। काठमाडौँ सहर प्राचीन तथा ऐतिहासिक सहर। यहाँका मठ मन्दिर तथा पाटी पौवाहरू समयक्रमसँगै कसैको ध्यान नपुग्दा लोप हुने अवस्थामा पुगेका थिए। अहिले भने महानगर तथा बालेन टिमले धमाधम संस्कृतिको जगेर्ना गर्ने कामहरू महानगरैभरि गरिरहेको छ। दर्शकवृन्द, हामी यहाँहरूलाई प्राचीन तथा ऐतिहासिक क्षेत्र नक्सालका दृश्यहरू देखाइरहेका छौँ। यस क्षेत्रलाई सम्पदा मार्गको रूपमा विकास गर्ने लक्ष्य तथा योजना अनुसार अहिले यस क्षेत्रमा ढुङ्गा छाप्ने काम सम्पन्न भइसकेको छ भने अहिले प्राचीनताको झल्को दिने गरी यहाँ सडकपेटी निर्माणको काम पनि अन्तिम चरणमा पुगेको छ। यी दृश्यहरू हेर्नुहोस् त, कति आकर्षक सडकपेटी यहाँ निर्माण गरिएको छ। यसैगरी नक्साल क्षेत्रमै महानगरले प्राचीन ढुङ्गेधारा हितीको समेत पुनर्निर्माण गरी निकै आकर्षक बनाएको छ। लिच्छवीकालीन संरचना मानिने यहाँका अधिकांश प्राचीन संरचनाहरूलाई महानगरले पुनर्जीवन दिने कामहरू गरिरहेको छ। वर्षौंदेखि खण्डहरको रूपमा रहेको यस नक्साल हितीलाई महानगरले अनेकौं कामहरू गरी पानीको स्रोत समेत पहिल्याई अहिले यो हितीमा पानी बग्ने अवस्थासम्म ल्याइ पुर्याएको छ। यसैगरी नेपालमै पहिलो पटक दरबार मार्गमा ग्रेनाइटको सडकपेटी निर्माण भइरहेको छ। दरबार मार्गको दुवैतर्फ ग्रेनाइटको सडकपेटी निर्माण गरिएको छ। काठमाडौँको मुटु मानिने दरबार मार्गलाई थप सुन्दर तथा आकर्षक बनाउन ग्रेनाइटको सडकपेटी निर्माण गरिएको महानगरले जनाएको छ। यसैगरी अब भने दरबार मार्गको सडकपेटीमा ग्रेनाइट बिछ्याउने काम करिब करिब सकिनै लागेको छ। कालो तथा खस्रो प्रकृतिको ग्रेनाइट यो क्षेत्रमा लगाइएको छ भने रुखहरूको वरपर समेत ग्रेनाइट लगाउने काम गरिएको छ। यसले गर्दा दरबार मार्ग थप भव्य तथा आकर्षक बनेको छ। दर्शकवृन्द, काम सम्पन्न हुनै लाग्दा ग्रेनाइट बिछ्याउने काम भने केही सुस्त गतिमा भइरहेको छ। यसैगरी सम्पदा स्थल वरपर महानगरले ढुङ्गा छाप्ने कामहरू पनि गरिरहेको छ। निकै नै प्राचीन तथा ऐतिहासिक बजारको रूपमा रहेको असन क्षेत्रमा महानगरले अहिले धमाधम ढुङ्गा छाप्ने कामहरू गरिरहेको छ। एकै नासका ढुङ्गाहरू छापिएपछि यो क्षेत्र थप आकर्षक बनेको छ भने अब ढुङ्गा छाप्ने काम करिब करिब सकिनै लागेको छ। दर्शकवृन्द, यसैगरी महानगरपालिकाले काठमाडौँ वडा नम्बर 24 अन्तर्गत हनुमान ढोका समीपमा ढुङ्गा छाप्ने काम सम्पन्न गरेको छ भने अहिले यस क्षेत्रमा यात्रुहरूलाई विश्राम गर्नको लागि हरिया बेन्चहरू समेत राखिदिएको छ। यस क्षेत्रलाई थप सुन्दर बनाउनको लागि बेन्चहरूसँगै ठुला ठुला गमलाहरूमा धुपीका बिरुवाहरू तथा फुलहरू राखिएको छ। यसले गर्दा यो क्षेत्र थप आकर्षक तथा सुन्दर देखिएको छ। यसैगरी महानगरपालिकाले जुद्धशालिकदेखि इन्द्रचोकसम्मको क्षेत्रलाई यस अगाडि नै विभिन्न कामहरू गरी निकै सुन्दर तथा आकर्षक बनाएको छ। केही समय अगाडिसम्म सडकैभरि असरल्ल हुने पार्किङहरू तारहरूको जन्जालले कुरूप तथा साँघुरो सडक पेटीका कारण पैदल यात्रुहरूलाई हिँड्न निकै सकस हुने स्थानमा महानगरले विभिन्न अवरोधका बीच कामहरू गर्दै यो अवस्थामा पुर्याएको छ।
दर्शकवृन्द, यसैगरी बसन्तपुर दरबार क्षेत्रमा पानी रिचार्ज हुने संरचना निर्माण नगरेको भन्दै स्थानीयहरूको गुनासोपछि पानी रिचार्ज हुने गरी पहिला बनाइएको संरचना हटाई त्यसमुनि रहेको कालो पत्रे समेत हटाई इँटाको बेस हाली अहिले धमाधम निकै बाक्लो ढुङ्गा बिछ्याउने काम महानगरले गरिरहेको छ। दर्शकवृन्द, यहाँहरूलाई महानगर तथा बालेन टिमको काम कस्तो लाग्दैछ? आफ्नो अमूल्य सल्लाह तथा सुझावहरू कमेन्टमा लेख्न नभुल्नुहोला। धन्यवाद।